टासी देलेक एवं नमस्कार यहाँहरू सम्पूर्णमा। टासी टेलिभिजन हेरिरहनुभएका देश तथा विदेशबाट सम्पूर्ण आमाबुवा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्ण शेर्पा विद्यार्थीहरूमा हार्दिक टासी देलेक। म छिरिङ शेर्पा, नेपाल शेर्पा विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष र आज नेपाल शेर्पा विद्यार्थी सङ्घद्वारा पौष 15 गतेको दिन ऐतिहासिक रूपमा शेर्पा निजामती कर्मचारी तथा विभिन्न सरकारी निकायमा कार्यरत राष्ट्रसेवक कर्मचारीहरूको प्रथम ऐतिहासिक भेला भव्यताका साथ सम्पन्न भएको छ र आजकै दिनमा पर्न गएको गुरुङ जातिहरूको महान पर्व तमु ल्होसारको अवसरमा पनि म यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र नेपाल शेर्पा विद्यार्थी सङ्घद्वारा आयोजना गरिएको आजको राष्ट्रिय भेलामा हामीले नेपाल सरकारको विभिन्न निकायका प्रतिनिधिमूलक हामीले चाहिँ एउटा राष्ट्रिय भेला आज सम्पन्न गरेका छौँ, जसमा निजामती क्षेत्र, त्यसै गरी विभिन्न संस्थानहरू, नेपाल बैङ्क लिमिटेड, त्यसै गरी सुरक्षादेखि लगायत हरेक शिक्षा, हरेक क्षेत्रका चाहिँ निजामती कर्मचारीहरूको आज सम्मेलन सम्पन्न भएको छ र उहाँहरूबाट सम्पूर्ण विशेष अतिथिहरूबाट चाहिँ शेर्पा समुदायको विद्यार्थीहरूलाई यो निजामती क्षेत्र, यो राष्ट्र सेवा, सरकारी जागिरमा कसरी प्रोत्साहन गर्न सकिन्छ र यहाँको चुनौतीहरू के के छ, यहाँको अवसरहरू के के छ भन्ने विस्तृत रूपमा चाहिँ हामीले उहाँहरूबाट सल्लाह सुझावहरू सङ्कलन गरेका छौँ। र यससँगै हामीले यो सरकारी जागिरमा लाग्नुपर्छ शेर्पा समुदाय भन्ने हिसाबले चाहिँ राज्यको तिनैवटा अङ्ग जुन कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको पनि हामी तीरदेखि शीर्षमा हाम्रो उपस्थिति जनाउनुपर्छ र यसको लागि आम शेर्पा विद्यार्थीहरूले चाहिँ शिक्षामा एकदमै जोड दिनुपर्ने हुन्छ र उच्च शिक्षा विशेष गरी अहिलेको समयमा कम्तीमा पनि मास्टर डिग्रीसम्म अध्ययन गर्नको लागि पनि हामीले यस कार्यक्रमबाट एउटा सन्देश हामीले प्रवाह गर्न सफल भएका छौँ। र त्यसै गरी शेर्पा समुदायमा लगभग हामीले 100 जनाभन्दा बढी राष्ट्रसेवक कर्मचारीहरू पाएका छौँ भने यसमा हामी धेरै गर्व महसुस गर्न चाहन्छौँ। र अझै पनि नयाँ नयाँ जति पनि विद्यार्थीहरू हुनुहुन्छ, यो सरकारी क्षेत्रमा सरकारी जागिरमा धेरै अवसरहरू छ, अवसर नै अवसरहरू छ। त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण शेर्पा विद्यार्थीहरूलाई पनि यो अवसरको भरपूर्ण रूपमा चाहिँ फाइदा लिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। र विशेष गरी आजको कार्यक्रमलाई सफल बनाउन पाल्नुभएका सम्पूर्ण हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यू, उहाँ हाल नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व सङ्घीय सांसद, नेपाल शेर्पा सङ्घका पूर्व अध्यक्ष माननीय श्री जीवसिंह लामाज्यू, जीवसिंह लामा शेर्पाज्यू लगायत विभिन्न सङ्घ संस्था लगायत सम्पूर्ण विशेष अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएका हाम्रो यस कार्यक्रमका संयोजक नेपाल शेर्पा विद्यार्थी सङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्ष श्री गेलु शेर्पाज्यू लगायत हाम्रो केन्द्रीय पदाधिकारी, सम्पूर्ण टिमहरू, केन्द्रीय सदस्यज्यूहरू सम्पूर्णमा हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र योबाट हामीले चाहिँ अझै पनि हामीले यो कार्यक्रमहरूलाई चाहिँ विशेष गरी जनचेतनाको कार्यक्रमलाई चाहिँ गाउँ गाउँसम्म पुर्याउनु पर्ने हामीले आज त्यो महसुस हामीलाई भएको छ। र यसै अनुरूप नेपाल शेर्पा विद्यार्थी सङ्घले छिट्टै नै एउटा मिसन ग्रासरुट भन्ने अभियान हामी यहाँहरूमाझ लिएर आउन गइरहेका छौँ, जसमा हामीले चाहिँ विशेष गरी उच्च शिक्षा र शैक्षिक जागरण र सरकारी सेवामा प्रवेश गर्नको लागि चाहिँ शेर्पा विद्यार्थीहरूलाई त्यसको बारेमा ओरिएन्टेसन, त्यसको महत्त्व, त्यसको अवस्था, त्यसको चाहिँ कतिपय कुराहरूको त्यसको सकारात्मक पक्षहरू, त्यसमा हामीले नदेखेका कुराहरूबारे चाहिँ हामीले आम शेर्पा विद्यार्थीहरू मात्र नभएर आम शेर्पा युवा, आम शेर्पा विद्यार्थी, आम शेर्पा अभिभावकज्यूहरूलाई चाहिँ एउटा सुसूचित गराउने हिसाबले चाहिँ मिसन ग्रासरुट लिएर नेपाल शेर्पा विद्यार्थी संघ छिट्टै अब हामी गाउँ बेसी सहर, हरेक हरेक गाउँ शेर्पा समुदायको बसोबास भएका प्रत्येक शेर्पा गाउँमा, प्रत्येक शेर्पा टोलमा, प्रत्येक लेकमा लेक लेकमा हामी अब आउँदैछौँ। यो पनि यहाँहरूमाझ जानकारी गराउन चाहन्छौँ। र यसै गरी नेपाल शेर्पा विद्यार्थी सङ्घले आफ्नो आधिकारिक वेबसाइट sherpastudentassociation.org पनि लन्च गरिसकेको छ। त्यहाँबाट पनि तपाईहरुले न्युज लेटरमा सब्स्क्राइब गर्न सक्नुहुनेछ र आम शेर्पा विद्यार्थी संघले गरेका विभिन्न गतिविधिहरूबारे यहाँहरू सुसूचित हुन सक्नुहुनेछ। त्यसैगरी नेपाल शेर्पा विद्यार्थी संघको आधिकारिक फेसबुक पेज रहेको छ नेपालीमा, नेपाल शेर्पा विद्यार्थी संघ। त्यहाँबाट पनि हामीले शेर्पा विद्यार्थीहरूको लागि विभिन्न शैक्षिक अवसरहरू, विभिन्न जागिरको कुराहरू, विभिन्न तालिमहरू, विभिन्न सिपमूलक तालिम, विभिन्न व्यावहारिक ज्ञान, विभिन्न अवसरहरू, विभिन्न छात्रवृत्तिको लागि हामीले त्यहाँबाट सूचनाहरू प्रकाशन गरिरहेका हुँदाखेरि सम्पूर्ण आम शेर्पा विद्यार्थीहरूलाई चाहिँ त्यो नेपाल शेर्पा विद्यार्थी संघको आधिकारिक फेसबुक पेज, युट्युब लगायत सञ्जालहरूलाई पनि फलो गर्नको लागि हार्दिक अपिल गर्न चाहन्छौँ। र साथै यहाँ यो टासी टेलिभिजनको मार्फतबाट सम्पूर्ण आम शेर्पा समुदायमा म के भन्न चाहन्छु भन्दाखेरि हामी सम्पूर्ण शेर्पा अभिभावकहरूले, सम्पूर्ण शेर्पा परिवारले चाहिँ कम्तीमा पनि हाम्रो चाहिँ एक परिवार एक शेर्पा जागिरे भन्ने एउटा मूल मन्त्रलाई आत्मसात गर्दै आफ्नो छोराछोरीहरूलाई चाहिँ देशमै बसेर यो सरकारी सेवामा, सरकारी जागिरमा लाग्नको लागि चाहिँ प्रोत्साहन गर्नुहोला र प्रत्येक शेर्पाको घरमा चाहिँ गोरखापत्र चाहिँ सब्सक्राइब गर्नुहोला। यसलाई एनुअली पनि सब्सक्राइब गर्न मिल्छ, मन्थली पनि सब्सक्राइब गर्न मिल्छ। किन भन्दाखेरि गोरखापत्र यस्तो एउटा पत्रिका हो जहाँ चाहिँ नेपाल सरकारले गरेको निर्णयहरूदेखि लिएर विभिन्न कुन पोस्टमा, कुन जागिरमा, कुन संस्थानमा चाहिँ जागिर खुलेको छ, यो सम्पूर्ण विषयहरू चाहिँ गोरखापत्रबाट आउने हुनाले चाहिँ सम्पूर्ण शेर्पा परिवारहरूलाई, शेर्पा युवाहरूलाई, शेर्पा विद्यार्थीहरूलाई चाहिँ यो गोरखापत्र चाहिँ यहाँहरूले अनिवार्य रूपमा सब्सक्राइब गर्नको लागि म हार्दिक अपिल गर्न चाहन्छु। त्यसै गरी यहाँले फिजिकल्ली यो गोरखापत्रिकालाई चाहिँ सब्सक्राइब पनि गर्न सक्नुहुन्छ भने अनलाइनमा पनि तपाईँले गोरखापत्र चाहिँ अनलाइनमा पनि तपाईँले पढ्न सक्नुहुनेछ भन्न चाहन्छु। र सम्पूर्ण टासी टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा फेरि पनि नेपाल शेर्पा विद्यार्थी संघ लगभग 31 वर्षदेखि निरन्तर रूपमा शेर्पा समुदायको, शेर्पा विद्यार्थीहरूको हक हित अधिकार, शेर्पा विद्यार्थीहरूलाई शैक्षिक जागरण, छात्रवृत्ति प्रदान, अवसरको खोजी लगायत विभिन्न शेर्पा समुदायको भाषा, धर्म, कला, संस्कार, संस्कृति जगेर्ना गर्ने, शेर्पा विद्यार्थीहरूलाई सिपमूलक बनाउने, ज्ञानमूलक बनाउने हरेक गतिविधिहरूमा क्रियाशील भएर अगाडि बढिरहेको छ। र यो संस्थाको उत्तरोत्तर प्रगतिको लागि अझै पनि आउने दिनहरूमा यहाँहरू सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण शेर्पा विद्यार्थीहरू, सम्पूर्ण शेर्पा उद्यमीहरू, सम्पूर्ण शेर्पा अभिभावकज्यूहरू, सम्पूर्ण शेर्पा उद्योगपतिहरूमा पनि आवश्यक सरसहयोगको लागि यहाँहरू सम्पूर्णमा म हार्दिक अपिल गर्दै बिदा हुन चाहन्छु। थुजेछे, टासी देलेक।